सो अल राइट गाइज, मैले चाहिँ मासु पोलेको यो यस्तो बवाल कराइदिइरहेको छ कि देख्न सक्नुहुन्छ। Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। फेरि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो चाहिँ के छ भने, सो आज चाहिँ टक्क लगाएर चिकन विङ्स, पुरै चिकन विङ्स बनाउनु पर्ने हुन्छ। सो आज चाहिँ नयाँ स्टाइलमा। अनि त्यहाँबाट मसँग छ यो एउटा नयाँ सामान रहेको छ, यो चाहिँ यस्तो चुलो रहेको छ। सो यो चाहिँ उल्टो भएछ, यो देख्न सक्नुहुन्छ। सो आज चाहिँ टक्क लगाएर यो चाहिँ ग्यासवाला हो। सो यो चाहिँ ग्यास फिट गरेर युज गर्नेवाला चुलो हो, यो चाहिँ इलेक्ट्रिकवाला होइन। सो हामीसँग चाहिँ सबै इलेक्ट्रिकवाला चुलो छ, अनि त्यही भएर हामीसँग चाहिँ ग्यासवाला छैन। सो हामीले चाहिँ ग्यासवाला चुलो किनेको छौँ कि ताकि सो हामीसँग चाहिँ आज चिकन विङ्स पनि छ। यो चिकन विङ्सलाई चाहिँ सो यहाँनिर चाहिँ यो विङ्सहरूको चाहिँ यो भुत्लाहरू चाहिँ पोलेको हुँदैन। सो आज चाहिँ म त्यो चुलो फिट गरेर टक्क लगाएर यो पोलेर अनि यसलाई चाहिँ म्यारिनेट गरेर राख्नुपर्ने हुन्छ। सो फटाफट म चाहिँ यो अनबक्सिङ गर्। सो अल राइट गाइज, यो चाहिँ टक्क लगाएर हाम्रो चाहिँ इलेक्ट्रिक यो ग्यासवाला चुलो। सो देख्न सक्नुहुन्छ यो ग्यासवाला चुलो। सो यो चाहिँ यसरी टक्क लगाएर बोक्न नि मिल्यो, खतरा खाले छ। सो अनि यसलाई चाहिँ यो चाहिँ यस्तो स्ट्यान्ड टक्क लगाएर, अनि यो चाहिँ खास मेन चाहिँ यो चाहिँ खास बाहिरतिरको लागि हो। यो चाहिँ अब भित्रतिर त प्रायः इलेक्ट्रिकवाला नै हुन्छ। अनि सो त्यही भएर यो चाहिँ साइड साइडमा कभरवाला पनि छ। अनि देख्न सक्नुहुन्छ यो यस्तोवाला छ। अनि यहाँनिर चाहिँ यो चाहिँ ग्यास जोड्नेवाला छ। यो चाहिँ टक्क लगाएर यहाँ ग्यास जोड्नुपर्ने हुन्छ। यतापट्टि रहेको छ है। यहाँनिर चाहिँ यसरी टक्क लगाएर फिट गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट सिलिन्डर चाहिँ सानो खालेवाला छ। सो यो वाला सिलिन्डर हामीसँग रहेको छ। सो आज चाहिँ मस्त यसरी के भयो? फाइनली यो चाहिँ टाइट पनि भइसक्यो, देख्न सक्नुहुन्छ यस्तोवाला चुलो रहेको छ। सबैलाई चाहिँ टक्क अन गरेर अनि यो चिकन विङ्स पोल्नु पर्ने हुन्छ है त।
सो अल राइट गाइज, मैले चाहिँ मासु पोलेको यो यस्तो बवाल कराइदिइरहेको छ कि देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ, यो चाहिँ सबै पोलिसक्यो। अनि त्यहाँबाट स्मोक डिटेक्टर चाहिँ खतरा कराइदियो। सो अब यसलाई चाहिँ मस्त म्यारिनेट गर्नुपर्ने हुन्छ। अल राइट गाइज, देख्न सक्नुहुन्छ मैले चाहिँ टक्क लाएर सबै हालेर टक्क मोलमाल गरिदिइसकेँ। सो अब यसलाई चाहिँ टक्क 2 घन्टा जति म्यारिनेट गर्नुपर्ने हुन्छ। यो म्यारिनेट भइसक्यो, अब यसलाई चाहिँ 2 घन्टा राखिदिन्छु अनि त्यसपछि रेडी हुन्छ। सो यो आज चाहिँ यस्तो सिँगै सिँगै नै खान मन लागेर यस्तोवाला बनाएको छौँ। Let's see कस्तो हुँदो रहेछ टेस्ट। सो अब यसलाई चाहिँ 2 घन्टा छोपेर राखिदिन्छु है त फ्रिजमा। देख्न सक्नुहुन्छ यो चाहिँ चिकन गिजर्ड पाङ्रा हो। यो चाहिँ पाङ्रा फ्राई गर्दैछु म चाहिँ मस्त। आज चाहिँ पाङ्रा फ्राई पनि हान्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ भुट्दैछु। सो फ्राई त भइसक्यो। सो अब प्याज स्याज हालेर मसला ससला हालेर एकदम मिठो मिठो पर पर भुटेर खानुपर्ने हुन्छ। सो एकदम मिठो हुन्छ यो पाङ्रा चाहिँ। अनि त्यहाँबाट यहाँनिर चाहिँ यो पाङ्रा मात्रै पाइन्छ कि, नेपालमा भए चाहिँ कलेजो सलेजो मिक्स गरेर दिन्थ्यो। सो कलेजो अलि मिठो हुँदैन क्या, यो पाङ्रा मात्रै फ्राई गरेर खानु यस्तो बबाल मिठो हुन्छ कि। अनि त्यहाँबाट यसलाई चाहिँ मस्त फ्राई गर्नुपर्ने हुन्छ। अनि त्यो चिकन चाहिँ मैले म्यारिनेट गरेर राखेको छु। सो अब 1 घन्टापछि चाहिँ टक्क त्यो पनि बनाउनु पर्ने हुन्छ। अनि आज स्वस्तिकाको चाहिँ ड्युटी 11 बजीसम्म छ। अनि उसलाई लिन पनि जानुपर्ने हुन्छ। उसलाई लिन जानुभन्दा अगाडि सब रेडी गरेर जानुपर्ने हुन्छ। सो पाङ्रा चाहिँ फ्राई भइसक्यो, दामी तालले फ्राई भएको छ, एकदम मिठो मिठो भएको छ। यो चाहिँ खास चाहिँ सितन जस्तो भएको छ, सितन चाहिँ बबाल हुनेवाला छ। तर हामी चाहिँ खानासँग खान्छौँ यो सितन मात्रै खानु पर्यो कि। त्यही नै हो। यो चाहिँ अब पाकिसक्यो। अनि सो भर्खर 9 बजेर 12 मिनट गइरहेछ। अनि त्यो चिकन विङ्स चाहिँ ट्याक्क 10 बजेपछि ट्याक्क रेडी गर्छु। अनि 10:45मा स्वस्तिकालाई लिन जान्छु। सो देख्न सक्नुहुन्छ दामी भइसक्यो, पाकी पनि सक्यो। अब चाहिँ मस्त मलाई चाहिँ भोक लागेर अलिकति योसँग खाना खान्छु है त। अल राइट गाइज, यो म्यारिनेट चाहिँ बबाल भइसकेको छ। सो 2 घन्टा पनि भइसक्यो। सो अब यसलाई चाहिँ सर यहाँ मिलाएर राख्नुपर्ने हुन्छ है। स्पेसल दामी दामीवाला। Let's see कस्तो हुन्छ। अहिले त दामी नै देखिरहेको छ, खाँदाखेरि कस्तो हुन्छ। सो यसलाई चाहिँ यसरी राखौँ, यसको चाहिँ रस चुहिन्छ क्या। सो त्यही भएर त्यहाँ तल चाहिँ मैले ट्रे पनि राखेको छु। अनि यो ट्रेलाई चाहिँ यहाँ राखिदिउँ है त। देख्न सक्नुहुन्छ ट्याक्क लगाएर। गाइस देख्न सक्नुहुन्छ है, विङ्स चाहिँ दामी भएको छ। यसलाई चाहिँ मस्त खानुपर्ने हुन्छ है त। फाइनली गाइज देख्न सक्नुहुन्छ विङ्स है, यहाँनिर छ विङ्स, तातो तातो विङ्स। अनि यहाँनिर छ काँक्रो, यहाँनिर छ केचप। सो है अब चाहिँ मस्त टेस्ट गर्नुपर्ने हुन्छ कस्तो छ, तातो तातो। ओ तातो रहेछ, तातो। दामी बवाल भएको छ। सो अब चाहिँ मस्त खानुपर्ने हुन्छ। त्यही नै हो, आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छौँ। कस्तो लाग्यो यो विङ्स कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने प्लिज तपाईँ पनि यसरी बनाएर खानु होला भन्दै आजलाई चाहिँ भिडियो एन्ड गर्छौँ। Thanks for watching. See you on next video. Bye bye.